अझ मेच्योर्ड भएकोहरू पनि बढी भेटिन्छ होइन। प्रियङ्काजीको सेक्सी लुक चाहिँ ओठ र आँखामा भन्नुभयो। उहाँलाई यहीँ उहाँले यदि इन्टरभ्यू हेर्नु भने पनि म I request you कि
मेन मिडियाको गफ गाफमा यहाँलाई स्वागत छ। म सुरेश। आजको एपिसोडमा हामीले तपाईँका लागि नायक आयुब केसीसँगको कुराकानी लिएर आएका छौँ। कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ। स्वागत छ यहाँलाई।
एकदमै धेरै धेरै धन्यवाद सुरेश, होइन त?
हजुर, अभिनयका क्रममा अब अलिकति हामी ब्याकग्राउन्डतिर पनि जाउँ होइन, कसरी आउनुभयो नेपाली यो फिल्म इन्डस्ट्री क्षेत्रमा होइन, म्युजिक भिडियोहरू गर्दै कसरी आउनु?
ओके। अब यो स्टार्टिङबाटै जानुपर्दा म सानोमा अलिकति मेरो मामा चाहिँ ड्रामाहरू गर्नुहुन्थ्यो, नाटकहरू, यस्तो महोत्सवहरूको बेलामा अथवा कुनै प्रोग्राम इभेन्टमा उहाँहरू यस्तो राष्ट्रिय स्तरमा पनि त्यति बेला नाटक कम्पिटिसन हुने गर्थ्यो।
हजुर हजुर
त्यो टाइममा म सानो सानो आर्टिस्ट भएर पनि खेलेको छु एक दुईवटा नाटकमा। त्यहाँबाट अलिकति त्यो एक्टिङ सम्बन्धी मोह अलिकति आफूमा त्यो फिल आएको हो त्यो मामाको कारणले पनि। तर त्यसपछि म आफ्नो स्कुलिङ कलेज सकेपछि यो इन्डस्ट्रीमा लागेँ। यो 10 वर्ष लगभग भयो होइन, 10-11 वर्ष भइसक्यो।
हजुर।
मतलब मलाई मजा लाग्थ्यो, सबैले साथीभाइले राम्रो छ त ट्राई गर्न भन्ने पनि हुन्थ्यो। त त्योभन्दा पनि यतिकै टिभीहरूमा बढी सोख, फिल्म हेर्ने सोखको कारणले गर्दा आफूमा त्यो चिजहरू दाँच्दै गएँ, मतलब कम्पेयर गर्दै गएँ कि म पनि सक्छु अथवा म पनि केही गर्न चाहन्छु भन्ने त्यो एउटा एम बनाएर अगाडि बढेँ। त्यसपछि स्टार्ट भयो करियर ट्रेनिङहरूले।
सङ्ख्यात्मक हिसाबले भन्ने हो भने होइन, कतिवटा म्युजिक भिडियो पछि फिल्ममा हात हाल्नुभयो?
मैले म्युजिक भिडियो त अहिलेसम्म 150वटा जति खेलेँ होला,
हजुर
तर स्टार्टिङमा चाहिँ फिल्म खेल्न थालेको चाहिँ मैले त्यही 30वटा 20-30वटा म्युजिक भिडियो गरिसकेपछि मलाई फिल्म अफर आयो।
हजुर
पोखराको एक नेत्र गुरुङ भन्ने डिरेक्टरले अफर गर्नुभयो, मलाई काठमाडौँ आएर भेट्नुभयो।
हजुर हजुर
मलाई एकदम खुसी पनि लाग्यो। उहाँ पोखरादेखि मलाई भेट्न आउँदै हुनुहुन्छ भने म एक्साइटेड पनि थिएँ, म पनि एक्साइटेड थिएँ मैले फर्स्ट फिल्म पाएँ भनेर।
हजुर हजुर
यसै पनि त्यो माहौल राम्रो बन्यो, मैले फिल्ममा काम पनि गरेँ। फिल्म पनि एकदमै राम्रो फिल्म थियो, एकदमै जे होस् त्यति बेलाको समयमा धेरै मिहिनेत गर्नुभएको थियो सबैजना साथीहरूले।
हजुर
नेत्रजीले पर्सनली मलाई त्यो फिल्मबाट ब्रेक दिनुभयो, उहाँलाई thank you भन्न चाहन्छु यहीँबाट, नेत्र गुरुङ।
हजुर।
भनेपछि जे होस् म्युजिक भिडियो र फिल्मलाई मैले सँगसँगै अगाडि बढाएको।
अब अहिले चाहिँ फिल्म होइन म्युजिक भिडियो अफर आयो भने गर्ने कि नगर्ने?
अब अहिलेको समयमा त गर्नै पर्छ, किनकि
कस्तो हुन्छ भने फिल्म खेलेपछि होइन यो स्तर नघटाउँ कि भन्ने पनि हुन्छ कतिपय कलाकारहरूलाई होइन, तर पनि धेरै जस्तो सेलिब्रेटीहरू जति पनि माथिल्लो स्तरमा पुगिरहनु भएको छ उहाँहरूले पछिल्लो समयमा म्युजिक भिडियो पनि खेल्नु भएको छ। तपाईँले चाहिँ के गर्नु?
होइन मैले खेलिरहेको छु, किनकि म म्युजिक भिडियोबाट आएको मान्छे होइन, म्युजिक भिडियो खेलेरै मैले करियर स्टार्ट गरेको।
हजुर हजुर
भनेपछि मैले म्युजिक भिडियो नखेल्ने भन्ने कुनै कुरै हुँदैन, म खेल्छु। तर जुन स्पिडमा पहिला खेल्थेँ त्यो स्पिड कम हुँदै जान्छ होला सायद, अलिकति फिल्ममा बढी बिजी हुन सक्छु होइन, किनकि फिल्मको लागि क्यारेक्टरको लागि जस्तो पलासकै लागि पनि मैले लगभग 4-5 महिना एक्सर्साइज गर्नेदेखि लिएर त्यो क्यारेक्टरको लागि पर्फेक्ट हुनको लागि के के गर्नुपर्छ यो कुराहरू गर्थेँ।
हजुर हजुर।
भनेपछि फिल्म र म्युजिक भिडियो मैले सँगसँगै लानुपर्छ।
पलासको अलिकति कुरा गरौँ। पलास होइन कसरी आयो तपाईँलाई, स्क्रिप्टिङको कुराहरूदेखिबाट लिएर होइन आफैले बनाउनु भएको पनि हो होइन, यसको बारेमा पनि अलिकति बताउनु।
पलास नाम त हामीले पछि राखियो होइन, तर सबभन्दा सुरुमा मैले धेरै वर्ष अगाडि मेरो एकजना गाउँकै यो एउटा घटना हो जहाँ चाहिँ गाउँको एउटा साथीले, एउटा दाइले एउटा केटीलाई मन पराउनुहुन्थ्यो।
हजुर
उहाँ त्यो केटीलाई चाहिँ उहाँले पछि गएर इन्डियामा वेश्यालयमा भेट्नुभएछ।
हजुर।
मतलब त्यति चिजलाई चाहिँ मैले त्यसपछि स्टोरी क्रिएट गर्न थालेँ।
सिनेमा हजुर,
कसरी त्यो लभ भयो, बच्चादेखि लभ भयो कि पछि गएर के भयो, सिनेमाको तरिकाले गयो। त्यसपछि यति चाहिँ रियल स्टोरी हो।
रियल स्टोरी हो। हजुर
त्यसपछि हामीले बाँकी अलिकति फिल्म पनि बनाएको हो।
हजुर। दर्शकहरूले आयुब केसीलाई रुचायो कि रुचाएन? प्लसबाट कस्तो
दर्शकहरूले त एकदमै पलासबाट त एकदमै रुचाउनु भएको छ, कस्तो राम्रो एक्टिङ गर्ने, कस्तो इनोसेन्ट क्यारेक्टर, कस्तो सोझो मान्छे देखिने, कति राम्रो मान्छे, यो यावत कुराहरू मलाई कमेन्ट्स आएको छन् होइन।
नम्बर दिनुहोस् भने इनबक्स आउँछ कि आउँदैन?
त्यस्तो पनि आउँछ, त्यस्तो धेरैले फलो पनि गर्छन्। अब दर्शकहरू मध्येका पनि दर्शक हुनुहुन्छ, लेडिज फिमेल जति पनि हाम्रो फिमेल दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो, मलाई आँखाबाट आँसु आयो, सायद मलाई यस्तै माया गर्ने केटा मेरो बोयफ्रेन्ड भइदिए हुन्थ्यो भन्ने यो टाइपको फिडब्याक्सहरू आएको छ।
विशेष दर्शकहरू। हजुर, फिमेल साथीहरूले इनबक्स गर्नुहुन्छ कि गर्नु?
फिमेलहरूले एकदमै गर्नुहुन्छ, किनकि अब संसारमा चलिआएको नियम हो होइन, पृथ्वीमा अथवा यो धेरै छ, पहिलादेखि चलेर आएको भगवान्को पालादेखिको सिस्टम हो।
हजुर हजुर
एउटा केटी मान्छेले केटा मान्छेलाई मन पराउनु, केटीले केटालाई मन पराउनु, यो एउटा पोजिटिभ रियाक्सन पहिलादेखि भइरहेको हो।
हजुर,
त्यो हिसाबले पनि सायद मलाई एकदमै धेरै माया गर्नुभएको छ। तर पलास हेरिसकेपछि चाहिँ फिमेल साथीहरू जति पनि हुन्छ उहाँहरूले एकदमै फल इन लभ हुनुभएको छ मसँग, मतलब त्यो क्यारेक्टरसँग।
बढी आकर्षित हुनु। तपाईँको रेस्पोन्स चाहिँ कस्तो छ?
मेरो रेस्पोन्स त मैले राम्रो रिप्लाई दिन्छु, किनकि thank you भन्छु, thank you so much भन्छु, thank you so much for your love भन्छु। मतलब उहाँ
अलिकति आफूले बढी रिप्लाई दिँदा उताबाट अलिक बढी नै रिप्लाईहरू आउने, अनि त्यसपछि क्लोज हुनु भएको छ कि भएको छैन, के छ?
आउँछ, त्यो आउँछ। च्याटिङमा क्लोज भइएको छ होइन, अब च्याटिङमा आइएलो हुन्छ, कुरा हुन्छ, यस्तो उस्तो।
हजुर, गेट टुगेदर।
गेट टुगेदर अब सबैसँग भएको छैन होइन, मतलब अब आफू पनि बिजी भइराखेको छ, त्यहीमाथि फेरि फेसबुकमा राम्रोसँग अझ मजाले क्लियरली चिनिसकेको पनि हुँदैन, किनकि अब मान्छेलाई डाइरेक्ट भेट्नु नराम्रो पनि हुनसक्छ भोलिको दिनमा होइन।
हजुर हजुर,
अहिले फेसबुकलाई मान्छेले मिसयुज पनि गरिरहेछन्, त्यो भएको कारणले गर्दा अलिकति बच्नु पनि पर्छ त्यो कुरामा। तर पनि मलाई जतिजनाले राम्रोसँग बोल्नुहुन्छ, राम्रोसँग कुरा गर्नुहुन्छ, मलाई एकदम खुसी पनि लाग्छ, मलाई माया गर्नुहुन्छ, त्यो कुरा मलाई मनपर्छ, त्यो भएर रिप्लाई पनि दिन्छु।
भेटौँ बसौँ भन्ने अफर हुन्छ कि
त्यस्तोहरू धेरै हुन्छ। अब भेट्ने कुराहरू पनि गरिराख्नु भएको हुन्छ होइन, भेटौँ, कल मी अथवा नम्बर छोडिदिनु भएको हुन्छ कसैले, बस्न चाहन्छु, त्यस्तो पनि हुन्छ होइन, त्यस्तो पनि छन्, फोन गरिरहनु भएको हुन्छ, नम्बर मैले एकदमै कल गरिसकेपछि नम्बर दिन्छु होइन, अनि म फोनमा पनि राम्रो रेस्पोन्स गरिदिन्छु।
म तपाईँसँग बस्न चाहन्छु होइन, होटलै बुक गरेर राख्ने पनि हुन्छ नि कति छन् कि छैन? हजुर
अब होटलै बुक गरेर बसौँ, कहिले नगरकोट जाउँ अथवा कहिले पोखरा जाउँ, चितवन जाउँ, यी कुराहरू पनि आउँछ, नआउने होइन।
हजुर,
त्यो एउटा माया हो, उहाँहरूले मलाई गर्नुभएको सम्मान हो। तर त्यसभित्र पनि अरू रहस्यहरू हुन सक्छन्।
कस्तो खालका बढीले, कस्तो खालका कुन उमेरका समूहले बढी गर्छ
यङ टिनेजर्सहरू नै हो, मतलब एकदमै यङ चाहिँ होइन होइन, मतलब टिनेज कलेज पढ्नेहरू होइन, अथवा अझ मेच्योर्ड भएकोहरू पनि बढी भेटिन्छ होइन।
है?
मेच्योर्डहरूले पनि हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मतलब आउँछ त्यस्तो, त्यो रियाक्सन हो, हुन्छ।
अब हामी कुरा गरौँ फेरि पनि होइन, यहाँकै चक्लेटी विषयलाई लिएर आगामी भविष्यहरूको प्रोजेक्टहरू के छ फ्युचरमा बाँकी?
फ्युचरमा चाहिँ अब मैले मेरो साइडबाट गर्नुपर्ने सधैँभरि गरिरहन्छु। अब यो पलासपछि तुरुन्तै नेक्स्ट मुभी पनि गर्दैछु, भदौमा सुट हुन्छ होइन, त्यसको पनि स्टोरी म आफैले बनाइरहेको छु, कम्प्लिट हुन लागिसक्यो।
हजुर हजुर हजुर,
भनेपछि म त फिल्म करियरमै फोकस हुन्छु होइन, फिल्म नै गर्छु।
स्क्रिप्टिङदेखिबाट लिएर डिरेक्सन होइन, एक्टिङ, के यो तिनटै फिल्ड अलिक गाह्रो हुँदैन?
सरी, मतलब गाह्रो त अब हरेक सब्जेक्टमा हुन्छ, हरेक काममा गाह्रो हुन्छ। त्यो हिसाबले गरेर मेरो करियरमा यो तिनवटा चिज मेरो लागि इम्पोर्टेन्ट छ, एक्टिङ, त्यसपछि राइटिङ होइन, भोलि गएर फिल्म मेकिङ पनि गरौँला।
हजुर हजुर हजुर
यो एउटै फिल्डको कुरा हो होइन, मैले के के गर्न सक्छु।
हजुर,
सधैँभरि मान्छे एउटै काममा लागिरहँदा पनि मोनोटोनस हुन्छ अथवा बोरिङ हुनसक्छ। केही नयाँ चिज मैले गेन गर्न सक्छु भने त त्यो मेरो आफ्नै करियरको लागि, मेरो खुदको लागि है, मतलब फाइदाजनक छ नि त।
हजुर
भनेपछि मलाई प्रफिट हुन्छ, मलाई राम्रो हुन्छ, मेरो करियरलाई फोकस हुन्छ भनेपछि मैले त्यो चिजहरू गर्नुपर्छ।
हजुर।
मतलब यसले मलाई कुनै असर गर्दैन, मैले मिलाएर सबै चिजहरू टाइम टु टाइम, कुन टाइममा कुन गर्ने, के गर्ने भनेर लानुपर्छ।
अभिनयमा म पोख्त छु, म अघि अभिनय गर्छु, डिरेक्टर के हो त्यस्तो लाग्दैन?
होइन, अभिनयमा ठिक छु, ठिकठाक छु, अझै सिक्न बाँकी छ धेरै कुराहरू, सधैँभरि सिक्नै पर्छ होइन।
हजुर
हाम्रो लाइनै त्यस्तै हो, यो मात्र नभएर हरेक लाइनमा सिक्नुपर्छ, सिक्नु जरुरी हुन्छ। नयाँ नयाँ के अपडेट भइरहेछ होइन, वर्ल्डमा के भइरहेछ, आफ्नो देशमा के भइरहेछ, फिल्म करियर कस्तो गइरहेछ, फिल्म कसरी चलिरहेछन्, यी कुराहरूलाई हामीले फलो गर्नै पर्छ। त्यो हिसाबले गरेर पनि मैले करियरको लागि अभिनयलाई पहिला प्राथमिकता दिनुपर्छ।
हजुर,
त्यसपछि स्टोरीहरू भनेको कहिले पनि नसुधिने चिजहरू हो।
भनेपछि आयुब केसीलाई हामीले फ्युचरसम्म देख्न पाउँछौँ नेपाली सिनेमा।
एकदमै 100% देख्न पाइन्छ, किनकि म आफ्नो मेरो यो म थोरै समयको लागि आएको होइन, मेरो अझै धेरै मैले धेरै कुराहरू गर्न बाँकी छ।
हजुर,
म भोलि फिल्म बनाउँछु, अलि एज भइसकेपछि सायद डिरेक्सन पनि गर्छु होला, अथवा एक्टिङमै सधैँभरि लागि पनि रहन सक्छु। भनेपछि अझै धेरै गर्न बाँकी छ।
कलाकारहरूसँग अलिक बढी रिलेसनसिप हुन्छ भन्छ नि,
रिलेसनसिप कस्तो टाइपको रिलेसनसिप, मतलब फिजिकल्ली अथवा प्राइभेट रिलेसनसिपहरू, त्यस्तो कलाकारको लाइफमा मात्र नभएर एउटा नर्मल आम मान्छेको लाइफमा पनि हुन्छ।
फिजिकल्ली रिलेसनसिप। हजुर, यो फिजिकल रिलेसनहरूको कुरा आउँदाखेरि होइन, कस्तो कस्तो खालको सम्मको रिलेसनको कुरा आउँछ?
अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने अब फिजिकल रिलेसन सबैलाई चाहिन्छ पनि, एकदमै जेन्युन कुरा हो यो, एकदमै युनिभर्सल ट्रुथ भएको कुरा हो।
हजुर
परम्परादेखि चलिआएको, भगवान्को पालादेखि चलिआएको कुरा हो। फिजिकल रिलेसन सबैलाई जरुरी हुन्छ। र मेरो सवालमा मलाई फेसबुकमा होइन अथवा पर्सनल फोन कन्ट्याक्टहरू गरेर कसैले कतिबाट नम्बर पाएर यो कुराहरू मलाई मतलब अब टिनेजदेखि लिएर 40-50 वर्षको अथवा त्यो लेभलको मान्छेले पनि मलाई प्रस्ताव गर्नुहुन्छ, मतलब सेक्सको लागि डाइरेक्ट पनि भन्नुहुन्छ होइन।
हजुर, के भन्नुहुन्छ?
मतलब हामी कतै घुम्न जाउँ, कतै बसौँ, कतै रमाइलो गरौँ, त इन्जोय गरौँ, तपाईँसँग मलाई इन्जोय गर्न मन छ भनेपछि त्यसको तात्पर्य त त्यही नै हो, इन्जोयको मतलब होइन।
हजुर हजुर हजुर
र अरू कुरा पनि हुनसक्छ त्यसभित्र। मलाई चाहिँ त्यो कुरालाई मैले एकदमै नराम्रो हिसाबले सोच्नुभन्दा पनि मलाई चाहिँ सुरुमा एकदम हाँस पनि उठ्छ क्या। अब फिजिकल रिलेसन चिज भनेको चिज चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो, जो चाहिँ एकदमै छानेर एकदमै मतलब एकदमै कम मान्छेहरूसँग अथवा जति सकिन्छ जेन्युन मान्छेसँग अथवा आफ्नो गर्लफ्रेन्ड अथवा वाइफ, यो कुराहरूबाट हुने चिजहरू हो यो। यसलाई एकदमै कम गर्नुपर्छ। भोलिको दिनमा विभिन्न रोगहरू हामी एचआइभीको बारेमै बोलेर हिँडिरहेको हुन्छौँ भनेपछि यो कुराहरूबाट बच्नको लागि पनि एकदमै जरुरी छ र सबैको लागि चाहिने निड्स हो, आवश्यकता सबैलाई हुन्छ, मलाई पनि हुन्छ।
हजुर हजुर
र अब नौलो कुरा त अब यो फिमेलको त छँदैछ होइन, फिमेल ट्र्याकबाट अलिकति अर्को ट्र्याकमा जानुपर्दा चाहिँ मलाई अब यस्तो म डाइरेक्ट भन्न रुचाउँछु, गे अथवा थर्ड जेन्डरको मान्छे, यस यो कुराहरू पनि आउँछ।
हजुर, तेस्रो लिङ्गीहरूको पनि आउँछ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
मलाई चाहिँ म सम्मान गर्छु, सल्युट गर्छु, किनकि अथवा केटा र केटी जस्तै पनि उहाँ पनि एउटा पक्ष हो, उहाँ पनि मतलब एउटा पार्ट हो, उहाँमा पनि इन्ट्रेस्ट हुन्छ, उहाँसँग पनि फिलिङ्स होला, हुन्छ त अब कसरी भन्ने होइन, म त्यो जेन्डरको परिनँ होइन, I'm a pure man होइन, एकदम स्ट्रङ म्यान होइन, जसरी लिँदा पनि हुन्छ।
हुन्छ भन्नुभयो? के देखेर तपाईँलाई
मतलब अब त्यो एट्र्याक्सन होला सायद मलाई हेर्दाखेरि उहाँहरूलाई त्यो अपिलिङ त्यो फिलिङ्स आउन सक्छ होइन।
फिलिङ्स
त्यो हिसाबले मैले सम्मान गर्छु सधैँभरि उहाँलाई। मैले धेरैसँग फेस टु फेस यसरी कफी खाएर कुरा पनि गरेको छु, कतिजना एकदमै भेटौँ भेटौँ भन्नुहुन्छ।
भेट्नु पनि भएछ कि?
मैले बाहिर भेटेर उहाँसँग कफी खाएर उहाँको बारेमा डिटेल्समा तपाईँ के गर्नुहुन्छ अथवा तपाईँ कसरी गर्नुहुन्छ त्यो रिलेसन होइन, तपाईँभित्रका नया कुराहरू उहाँबाट मैले त्यो कहिले पनि मलाई कति कुराहरू थाहा पनि थिएन होइन।
त्यो एन्सर चाहिँ के आयो उहाँबाट? कसरी गर्छ?
उहाँले भन्नुहुन्छ अब मलाई केटा पनि मनपर्छ, जस्तो म केटी पनि मनपर्छ, दुई दुई बोथ साइड पनि हुनुहुँदो रहेछ उहाँहरू।
हजुर
मतलब त्यो सवालमा उहाँहरूले चाहिँ म बाइसेक्सुअल हो अथवा आम स्ट्रेट, म स्ट्रेट भएँ होइन, म स्ट्रेट, म बाइसेक्सुअल हो भन्ने कुराहरू चल्दो रहेछ। मतलब अनि मैले केटीहरूसँग के हुन्छ तपाईँहरूको भनेर पनि सोधेँ मैले होइन, अथवा आफ्नो बुढीसँग के हुन्छ भन्दा बुढी पनि हुन्छ, बच्चा पनि हुन्छ, तर तपाईँले जसरी तपाईँको गर्लफ्रेन्डसँग गर्नुहुन्छ त्यही हो भनेर मलाई पनि म म्यान टु म्यान अथवा म्यानसँग बढी रुचाउँछु भन्ने कुराहरू उहाँले गर्नुहुन्छ।
हजुर हजुर,
म सल्युट गर्छु, माया लाग्छ मलाई त्यस्तो चिजहरूलाई। एटलिस्ट मलाई त्यो लेभलमा ल्याएर मलाई माया गरिदिएर मसँग उहाँहरू अट्र्याक्ट हुनुभयो।
मलाई उहाँहरूले त्यो लेभल सोच्नु हुँदो रहेछ त भन्नुहुन्न।
होइन, मलाई त्यस्तो लाग्दैन, त्यो नराम्रो मैले सोच्नु पर्दैन, किनकि उहाँहरूको इन्ट्रेस्ट हो। मान्छेले इन्ट्रेस्ट त म भोलि अथवा एन्जेलिना जोलीसँगको रोमान्स कल्पना गर्न सक्छु अथवा उहाँलाई सपनामा देख्छु होला, अथवा बलिउडको प्रियङ्का चोपडा, नेपालको रेखा थापा अथवा प्रियङ्का कार्की अथवा नम्रता श्रेष्ठ, यो एकदम जेन्युन कुरा हो, यसमा कुनै लजाउनु पर्ने छैन।
हजुर
अथवा म उहाँहरूलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, मैले जतिको नाम लिएँ, तर पनि म एउटा आर्टिस्ट भएको हिसाबले मेरो मनबाट रेस्पेक्ट गर्छु, तर पनि त्यो एउटा इमेजिनेसनमा जो कोही पनि बहिकिन पाउँछ।
हजुर,
It's a universal truth.
Basically सेलिब्रेटीहरूको होइन भित्र एउटा एउटा कुराहरू पनि मान्छेहरू जान्न चाहन्छन्, तपाईँ चाहिँ यस विषयमा के भन्नु?
अलिकति सेलिब्रेटीहरूको सवालमा के हुन्छ भने मान्छेलाई एक्साइटेड हुन्छन् मान्छेहरू, बढी न्युज कभर हुन्छ अथवा फ्रन्टमा देखिएवाला हुन्छ सेलिब्रेटीहरू, भित्रभित्र धेरै मान्छेहरू हुनुहुन्छ, सबै यो एउटा भइरहेकै हुन्छ, तर स्पेसली सेलिब्रेटीहरूलाई फोकस गरिन्छ।
हजुर
फिजिकल रिलेसनको कुराहरू मान्छेले डाइरेक्टली वान्ट पनि गरिरहेको हुन्छ कतिले होइन।
हजुर
मैले अघि नै पनि भने, इभन फेसबुकमा भेटौँ, घुमौँ, कतै जाउँ, के गरौँ, यो कुराहरू हुन्छ।
हजुर
तर त्यसमा पनि सेलिब्रेटीहरू बढी मन पराएको कारणले अथवा सेलिब्रेटीहरूलाई बढी माया गरिएको कारणले पनि त्यो फिजिकलनेसको कुरा, फिजिकलको कुराहरू आउँछ।
हजुर
मेरो लाइफमा पनि आउँछ त्यो कुराहरू होइन। तर मलाई लाग्दैन फिजिकल रिलेसनसिप चाहिँ जो पाए त्यहीसँग जसरी जता पाए त्यतै एकदमै सोसियल भएर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यस्तो रिलेसन त्यसरी राख्नुपर्छ।
साम्राज्ञी निता ढुङ्गाना होइन, साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना र प्रियङ्का कार्कीमा कुन लाग्छ अलि बढी सेक्सी यहाँलाई?
मलाई त प्रियङ्का कार्की नै लाग्छ, किनकि प्रियङ्का एकदमै राम्रो पनि हुनुहुन्छ, हट पनि हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, एकदमै स्टनिङ क्यारेक्टर हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ।
हट्छ भनेर
त्यो भएर पनि हुन त निता पनि राम्री हुनुहुन्छ, साम्राज्ञी पनि राम्री हुनुहुन्छ।
प्रियङ्का कार्कीसँगको प्रियङ्का कार्कीले सेक्स अफर गर्नुभयो भने गर्नुहुन्छ?
उहाँसँगको त्यो अब भोलिको दिनको कुरा हो, तर पनि होइन किन अभियसली नगर्ने भन्ने कुरा हुँदैन होइन। तर म पनि एउटा म्यान हो होइन। सो त्यो एउटा ह्युमन बिङ भएको हिसाबले गर्दा मान्छेको
सेक्सी लुक्स चाहिँ कहाँनिर छ प्रियङ्का कार्की?
प्रियङ्काजीको सेक्सी लुक चाहिँ ओठ र आँखामा भन्नुपर्छ। मलाई उहाँको त्यो अपिलिङ त्यो दुईवटा चिज लाग्छ होइन।
हजुर।
ओठ र आँखा उहाँको एकदमै राम्रो छ।
सेक्सी नायिका भन्थे रेखा थापालाई, झन् रेखा थापासँग काम गर्दाखेरि कस्तो अनुभव भयो?
मलाई पनि धेरै अगाडि रेखाजीको फिल्महरू हेर्दाखेरि राम्रो लाग्थ्यो, एकदमै सेक्सी लाग्थ्यो होइन।
हजुर। हजुर।
अहिले पनि लाग्छ, इभन बरु पहिला लाग्दैन, कम लाग्थ्यो होला अथवा अरू कुनै कारणले लाग्थ्यो होला। अहिले चाहिँ उहाँ एकदमै ब्युटिफुल लाग्छ, एकदमै मेच्योर्ड, एकदमै कस्तो पावरफुल लाग्छ कि उहाँको लुक्सहरू, उहाँको बोल्ने स्टाइल, एकदमै उहाँको त्यो स्टाइलमा चाहिँ म फिदा छु।
कस्तो हुँदो रहेछ रेखा थापासँग काम गर्दा?
एकदम रमाइलो अनुभव, जस्तो उहाँ बेला बेलामा जिस्किनु पनि हुन्छ, मतलब जोक गर्नुहुन्थ्यो।
हजुर।
अनि मैले उहाँको धेरै टाइमहरू त्यस्तो देखेको छु, जस्तो एक दिन पानी परिरहेको थियो हाम्रो तराईमा सुट हुँदाखेरि, अनि एकछिन पानी परेको भएर हामीले चाहिँ एकछिन ब्रेक लिएको थियौँ।
हजुर।
अनि म पनि यत्तिकै फ्री भएर यताउता घुमिरहेको थिएँ, चियाहरू खाइरहेको थिएँ। अनि मैले यसो गाडीमा हेरेँ, रेखाजीको आफ्नो गाडीमा बसेर गीत सुनिरहनु भएको थियो I think होइन। मैले बाहिरबाटै त्यो चिज देखेँ उहाँकोमा, हल्का हल्का पानी परिरहेको, मतलब गीत सुनिरहेको होइन, अरू त केही पनि देखिएन।
के चिज देख्नुभयो?
गाडीभित्र अरू साथी पनि हुनुहुन्थ्यो होला सायद। अनि उहाँले चाहिँ त्यो आफ्नो गीतमा उहाँले एक्टिभिटी गरिरहनु भएको थियो होइन।
हजुर।
पुरानो पुरानो गीतहरू सुन्ने बानी रहेछ उहाँको, एकदम राम्रो।
रोमान्स भएन रेखा थापासँग?
रेखाजीसँग फिल्मको हिसाबले रोमान्स भयो होइन।
हजुर।
अब त्योभन्दा बाहेकको रोमान्स त अब उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु, उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ।
हजुर।
सायद उहाँ भनेको कस्तो मान्छे जस्तो लाग्छ भने मैले सपनामा देख्ने हो उहाँलाई रोमान्समा, विपनामा त्यो चिजहरू उहाँबाट मैले मतलब म आश पनि गर्दिनँ, मतलब आश गर्दिनँ भन्दा पनि मैले त्यो सेन्समा उहाँलाई लिन पनि मिल्दैन।
हजुर। अलिकति रेखा थापासँग काम गर्ने होइन नायकहरू अलि बढी पछाडि होइन कन्ट्याक्टमा नहुने पनि भन्छन्, के छ तपाईँ र रेखा थापा बिचको सम्बन्ध चाहिँ?
अब उहाँको ब्यानरमा गएर काम गर्नेहरूको त्यो कुरा सुनिएको छ होइन।
हजुर।
अब हामी कृष्णा चौलागाईको ब्यानरबाट आयौँ, रेखाजी पनि त्यसरी टच हुनुभयो। अब पर्सनली राम्रोसँग पहिलादेखि पनि चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ।
हजुर।
त्यो हिसाबले गर्दा उहाँले मलाई एकदम सपोर्ट र माया गर्नुभयो आफ्नो साइडबाट।
हजुर।
त्यो पछि गएर कन्ट्याक्टलेस हुन्छ अथवा केही हुँदैन भन्ने कुरा चाहिँ मलाई अब त्यो मान्छेको व्यवहारमा फरक पर्छ। मैले उहाँलाई गर्ने सम्मान, उहाँलाई गर्ने व्यवहार कस्तो किसिमको हुन्छ, यी कुराहरूले असर गर्छ होइन।
हजुर।
अब हुँदा हुँदा अब मान्छेले यदि नराम्रो नै गर्छ, रेस्पेक्ट नै गर्दैन भने त त्यो रिलेसन त टिक्दैन होइन।
हजुर।
सायद त्यो पनि भएको हुनसक्छ। उहाँ र मेरो कनेक्सन मलाई लाग्छ उहाँले जुन किसिमको माया गर्नुभएको छ मलाई, एउटा राम्रो गुड एक्टर भनेर, पर्फर्मेन्स राम्रो छ भनेर रेस्पेक्ट गर्नुभएको छ, त्यो रेस्पेक्टको कारणले लाग्छ उहाँसँगको रिलेसनसिप अथवा उहाँसँगको कन्ट्याक्ट सधैँभरि भइरहन्छ, हुनु पनि पर्छ।
हजुर। हजुर।
उहाँलाई यहीँ उहाँले यदि इन्टरभ्यू हेर्नु भने पनि म I request you कि हुनुहुन्छ, त्यो कारणले गर्दा पनि अब म एउटै पार्टीमा पनि छिरिसकेँ, रेखाजीको पार्टीमै होइन।
ए भनेपछि यहीँबाट घोषणा गरिदिनु।
भनेपछि उहाँसँग सधैँभरि मेरो कन्ट्याक्ट हुन्छ, त्यो एकदम 100% छ।
स्क्रिन सेयर गर्न मन लागेको कुनै कलाकार होइन, एकदमै फ्यान हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ त्यस्ता नायक नायिकाहरू, कोही छ?
फ्यान त म अब एक हिसाबले भन्नुपर्दा रेखा थापाकै हो, रेखाजीको फ्यान भन्न रुचाउँछु।
हजुर।
तर पनि एकदम राम्रो काम गर्नेहरू धेरैजना हुनुहुन्छ, जस्तो अब नितासँग त मैले चाँडै आऊ है भन्ने मुभी पहिला गरेको थिएँ।
हजुर।
मलाई एकदमै अहिलेसम्म मैले काम नगरेको कुनै पनि म्युजिक भिडियोमा, कुनै पनि फिल्ममा भनेको प्रियङ्का हो होइन।
हजुर।
प्रियङ्काजी पनि एकदम ठिक लाग्छ र नम्रता श्रेष्ठ पनि ठिक लाग्छ। उहाँहरू दुईजनाको चाहिँ जुन एउटा ट्यालेन्ट छ, उहाँहरूसँगको त्यो क्यापेबिलिटी देखेर नै मलाई एकदमै उहाँहरूसँगको भित्रैबाट काम गर्नुपर्छ, उहाँसँग खेल्नुपर्छ भन्ने इन्टेन्सन छ, त्यो एउटा दिमागमा बनाएको छु।
अन्त्यमा हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई होइन, आयुब केसीलाई माया गर्नुको लागि केही अपिल गर्नुहोस् न।
मैले पर्सनल्ली सधैँभरि एउटै कुरा भन्छु, मलाई मात्र नभएर होल इन्डस्ट्रीलाई अथवा पुरा नेपाललाई माया गर्नु जान्नुपर्छ पहिला कुरा। त्यसपछि मेरो सवालमा आउनुपर्दा म एकदमै मेहनती, एकदमै राम्रो काम गर्ने कलाकारको रूपमा यहाँहरू बिचमा चिनिएको छु। अझ पनि इन फ्युचर राम्रो काम गर्दै जानु पऱ्यो। सधैँभरि लाइफमा मलाई तपाईँहरूले कमेन्ट गरिदिनु होला, मलाई बुझिदिनु होला, मेरो फिल्महरूलाई रुचाइदिनु होला, सधैँभरि मेरो साथमा रहिदिनु होला। र म एउटा स्पेसल मुभी पलास लिएर यहाँहरूको माझ आएको छु, यसलाई माया गरिदिनु होला। पलास रिलिज भइसकेको छ।
प्रमोसनको टाइममा छौँ हामी, रिलिज पश्चातको रिलिज हलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदमै धेरै पलासलाई माया गरिदिनुहोस्, एकदमै राम्रो फिल्म बनेको छ, यही भन्न चाहन्छु।
हस्, यहाँले छुट्याउनु भएको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you Suresh.